नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय मान्यता अनुसार बैठक सञ्चालन गर्न सभामुख ओन्सरी घरतीलाई आग्रह गर्नुभएको छ। बजेटसँग सम्बन्धित विधेयक पारितको प्रमुख एजेन्डा भए पनि गत शुक्रबारका लागि बोलाएको संसद बैठक सूचना टाँसेर पर्सि बिहिबारसम्मका लागि स्थगित भएको थियो। सरकारसँग छलफलै नगरी सभामुख घरतीले संसद बैठक स्थगित गरेको आरोप लागेपछि प्रधानमन्त्री ओलीले संसदीय अभ्यासभन्दा बाहिर नजान सभामुख घरतीको ध्यानाकर्षण गराउनु भएको हो। संसद सचिवालयले पर्सि बिहिबारबाट 3 दिन सरकार विरुद्धको अविश्वासको प्रस्तावमाथि छलफल गर्ने कार्यसूची तय गरिसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा एमाले अध्यक्ष समेत रहेका ओलीले बजेटसँग सम्बन्धित सम्पूर्ण विधेयक पारित गर्न सभामुखलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। जवाफमा सभामुख घरतीले अन्य दलका शीर्ष नेताहरूसँग छलफल गरेर बैठक बस्नु अघि आवश्यक निर्णय लिने बताउनु भएको थियो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक जारी छ। नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार विरुद्ध व्यवस्थापिका संसदमा अविश्वास प्रस्ताव दर्ता गराएको कंग्रेसले समसामयिक विषयमा छलफल गर्न केन्द्रीय कार्य समिति बैठक बोलाएको हो। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा सुरु बैठकमा अहिले सभापति शेरबहादुर देउवाले समसामयिक विषयमा आफ्नो धारणा राखिरहनु भएको छ। बैठकले पर्सि बिहिबारबाट सुरु हुने अविश्वास प्रस्तावमाथिको छलफलमा पार्टीगत धारणा तय गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसदमा दर्ता गरिएको अविश्वासको प्रस्ताव पारित गराउने विषयमा बैठक केन्द्रित हुने केन्द्रीय सदस्य विमलेन्द्र निधिले जानकारी दिनुभयो। सरकार परिवर्तनमा पार्टीभित्र देखिएको विवाद अन्त्यका लागि समेत बैठकमा छलफल हुनेछ। यस्तै बैठकमा भावी सरकारमा सहभागिता सम्बन्धमा पनि छलफल हुनेछ। नेता निधिले प्रधानमन्त्रीको निर्वाचन तथा अब अवलम्बन गर्ने रणनीति लगायत अन्य समसामयिक राजनीतिक विषयबारे समेत बैठकमा छलफल हुने बताउनु भएको छ। अर्का केन्द्रीय सदस्य गगन थापाले भने बैठकमा 10 दिनदेखि आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि गम्भीर बन्न आवाज उठाउने जानकारी दिनुभयो। नेकपा एमाले स्थायी कमिटी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। सरकार परिवर्तनको दलीय प्रयास तीव्र बनेपछि सत्ता नेतृत्वकर्ता दल एमाले स्थायी कमिटिको बैठक बोलाएको हो। एमाले सचिव प्रदीप गेवालीका अनुसार बैठक पर्सि बिहिबारबाट संसदमा सुरु हुने सरकार विरुद्धको अविश्वास प्रस्ताव सम्बन्धमा केन्द्रित रहनेछ। अविश्वास प्रस्ताव सामना गर्ने तयारीमा रहेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको धारणा तय गर्न बैठक बोलाउनु भएको सचिव गेवालीले बताउनुभयो। आफू विरुद्धको अविश्वासको प्रस्ताव दर्ता गराएका कंग्रेस र नेकपा माओवादी केन्द्रका नेतृत्वसँग हिजो साँझ छलफल गरेका प्रधानमन्त्री ओलीले दुवै दलको धारणा अनुसार पार्टीको आगामी रणनीति तय गर्न लाग्नु भएको हो। बालुवाटारमै भएको शीर्ष नेताबीचको बैठक आफ्नै अडानमा केन्द्रित भएको प्रधानमन्त्रीका सहयोगीहरूले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। आज मुलुकभर गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरु पूर्णिमा मनाइँदैछ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीको अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वैदिक कालदेखि नै गुरुप्रति श्रद्धा भाव प्रकट गर्दै मनाइने यो दिन गुरुप्रति शिष्यले सम्मान प्रकट गर्ने महत्त्वपूर्ण दिन पनि हो। आजको दिन आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्ठान्न भोजनका साथ श्रद्धा भाव प्रकट गर्ने परम्परा रहिआएको छ। गुरु पूर्णिमाको अवसरमा आज विद्यालय, क्याम्पस लगायतका शिक्षण संस्था विभिन्न कार्यक्रम गरी गुरुप्रति सम्मान प्रकट गर्ने प्रचलन रहेको छ। बुटवल उपमहानगरपालिकामा ट्रकको ठक्करबाट मोटरसाइकल चालक कुमार नगरकोटीको मृत्यु भएको छ। चितवनका 30 वर्षीय नगरकोटी सवार लु 13 प 6893 नम्बरको मोटरसाइकललाई ना 4 ख 9362 नम्बरको ट्रकले ठक्कर दिएको थियो। गम्भीर घाइते उनको उपचारका क्रममा लुम्बिनी अञ्चल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।